नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाललाई अनेकौं जात जातिको साझा फुलबारी मानिन्छ। सबै जात जातिको आफ्नै विशिष्ट परम्परा छ। यही विभिन्न जात जाति र समुदायको यही परम्परा समेत अहिले विदेशी पर्यटकहरूका लागि आकर्षणको पक्ष बनेको छ। तराईको आदिवासीको रूपमा परिचित थारू समुदायको संस्कार र संस्कृति पनि कम लोभ लाग्दो मानिन्न। अहिले यही थारू कला संस्कृति पनि विदेशी तथा आन्तरिक पर्यटक लोभ्याउने गतिलो माध्यम बनेको छ। पर्यटकीय सहर सौराहामा थारू कला संस्कृतिको प्रवर्धन र प्रदर्शनका लागि दुईवटा कल्चरल सेन्टरहरू खोलिएका छन्, जसले पर्यटकहरूलाई आकर्षित गर्न राम्रो भूमिका निभाइरहेको छ। एक रिपोर्ट।
चितवनको सौराहामा आएका स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि जङ्गली जीवजन्तु मात्र नभएर अन्य धेरै पक्ष पनि देखाउन लायक छन्। पर्यटकहरू यहाँको थारू संस्कृतिमा उत्तिकै लोभिने गरेका छन्। थारूको मौलिक नृत्य, रहनसहन, खानपान र गीत सङ्गीतमा पर्यटकहरू मोहित हुने गरेका छन्। क्रिसमस र नयाँ वर्ष मनाउन सौराहा आएका अधिकांश पर्यटकहरू थारू संस्कृतिमा रमाएका भेटिए। दुईवटा थारू कल्चर हाउस भरिभराउ थिए। गाउँ घुमेर थारूको मौलिकता अध्ययन गर्ने पर्यटक समेत सौराहामा आउँछन्। मुख्य गरी वन्यजन्तु पर्यटन फस्टाएको भए पनि सौराहा आएका पर्यटक थारू संस्कृतिमा पनि रमाएकै हुन्छन्। त्यसैले अहिले सौराहामा दुईवटा थारू कल्चर हाउस सञ्चालनमा रहेका छन्। दुवै कल्चर हाउसमा सौराहा आएका पर्यटक राति 7 देखि 8 बजेसम्म थारूका मौलिक गीत सङ्गीतमा रमाउने गर्दै आएका छन्। न्यू सौराहा थारू कल्चरल हाउसका सञ्चालक भूपेन्द्र चौधरी पछिल्लो समय थारू संस्कृति हेर्ने पर्यटक बढ्दै आएको बताउँछन्। सौराहाका होटेलले समेत प्याकेजमा थारू संस्कृतिलाई जोडेका छन्। भूपेन्द्रका अनुसार पर्यटकका लागि हात्ती सफारी जत्तिकै महत्त्वपूर्ण कार्यक्रम थारू कल्चर पनि बनेको छ। सौराहामा समूहगत रूपमा थारू युवा युवती मिलेर झमटा नाच, ठेकरा नाच, लौरो नाच, झुमरा, डम्फु नाच प्रस्तुत गर्ने गर्छन्। थारूहरूले आफ्नै मौलिक पोसाकमा सजिएर प्रस्तुत गर्दा पर्यटकहरू लोभिने गरेका छन्। थारू कल्चर हाउसको प्रस्तुति हेर्न पुगेका आन्तरिक पर्यटकहरू थारूको मौलिकता नै आकर्षणको पक्ष भएको बताउँछन्। उनीहरूले यस्ता मौलिक पहिचानहरू जोगाउनु पर्नेमा जोड दिन्छन्। नेपालकै तेस्रो पर्यटकीय गन्तव्य हो चितवनको सौराहा। सौराहामा अहिले 110वटा सुविधायुक्त होटल छन्, 60 भन्दा बढी रेस्टुरेन्ट छन्। यहाँ दैनिक झन्डै 3000 पर्यटक बस्न मिल्ने होटल क्षमता छ। पर्यटक धेरै भएका बेला होटलले आफै थारू नाच प्रस्तुत गरेर पर्यटकलाई मनोरञ्जन दिन्छन् भने थोरै पर्यटक हुँदा कल्चर हाउसमा पर्यटकलाई लगिने र थारूको नाच देखाउने गरिएको छ। होटल सेभेन स्टारका सञ्चालक माधव दवाडी सौराहाका पर्यटन गतिविधिमा 50% थारूसँग केन्द्रित हुने गरेको बताउँछन्। सौराहामा मुख्य गरी पर्यटकहरू हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी, जङ्गल वाक, दुर्लभ वन्यजन्तु एकसिङे गैँडा, बाघ, हात्ती, चित्तल, गौरीगाई, भालुहरू हेर्ने तथा प्रकृतिमा रमाउने गर्छन्। त्यसैगरी थारूको मौलिक संस्कृतिमा समेत पर्यटक आकर्षित हुन्छन्।
तर पहिले जस्तो थारू संस्कृति नभएकाले अलि समस्या रहेको छ। संस्कृति हराउँदै गएकामा थारू अगुवा वासुदेव चौधरी चिन्ता व्यक्त गर्छन्। त्यसैले अहिले सौराहामा थारू संस्कृति सङ्ग्रहालय नै स्थापना गरेर मौलिक सामग्री संरक्षण गरेर राखिएको छ। यहाँ पनि पर्यटक आउने र अवलोकन गर्ने गरेका छन्। क्षेत्रीय होटल सङ्घ चितवन सौराहाका महासचिव राममणि खनाल सौराहा थारूसँगै जोडिएकाले पनि थारू संस्कृति पर्यटनको महत्त्वपूर्ण पाटो रहेको बताउँछन्। त्यसैले थारू संस्कृति जोगाउनु पर्नेमा व्यवसायीको जोड छ। पछिल्लो समयमा जङ्गलमा खरखडाई गर्न पाइँदैन। चितवन निकुञ्जबाट ल्याइने त्यस्ता सामग्रीको अभावमा कङ्क्रिटका भवन बन्ने क्रम बढ्दो छ। त्यसैले पनि मौलिक घरहरू परिवर्तन हुन थालेका छन्।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको बाँकी प्रसङ्गमा। जथाभावी बढी भार बोकेर हिँड्ने मालवाहक सवारी साधनहरूको कारण नेपालका राजमार्गहरू कमजोर बन्दै गएका छन्। तोकिएको आयु अगावै सडकहरू भत्किने, खाल्टाखुल्टी पर्ने मात्र नभई बढी भार बोक्ने सवारी साधनहरू भनेको समयमा ब्रेक नलाग्ने समस्या पनि देखिँदा दुर्घटना पनि बढी हुँदै आएका छन्। विशेषतः मालवाहक ट्रक तथा ट्रिपरहरूले यो समस्या राजमार्ग तथा सडकहरूमा ल्याउँदै आएका छन्। पुलपुलेसमा कमजोर बन्ने समस्या पनि बढ्दै गएपछि नेपालको विभिन्न स्थानमा सवारी साधनहरूको भार अर्थात् तौल नाप्ने प्रविधि भित्राइएको छ। हेटौँडामा पनि सुरु गरिएको यो प्रविधिले अब बढी भार बोक्ने सवारी साधनहरू कारबाहीमा पर्न थालेका छन्। सडक र पुलको सुरक्षाका लागि आरम्भ गरिएको यो अभियान स्वागतयोग्य मानिएको छ। एक रिपोर्ट।
मकवानपुरको हेटौँडामा सवारी तौल पुल सोमबारबाट सञ्चालनमा ल्याइएको छ। स्थानीय यातायात व्यवसायी कम्पनी हेटौँडा उपमहानगरपालिका र ट्राफिक प्रहरीको संयुक्त व्यवस्थापनमा रहने गरी तौल पुल सञ्चालनमा ल्याइएको हो। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले सो तौल पुलको उद्घाटन गरेका हुन्। तौल पुल सञ्चालनमा नहुँदा क्षमताभन्दा बढी भार बोक्ने र यातायात व्यवसायीहरूको व्यवसायमा नै प्रत्यक्ष असर पारेको भन्दै केही दिनदेखि व्यवसायी आन्दोलित थिए। बढी भार लिएर आएका सवारीले सडक पुल पुलेसामा असर गर्ने गरेको सरोकारवाला निकायले आवाज उठाउँदै आएका छन्। तौल पुल सञ्चालनमा आएपछि क्षमताभन्दा बढी भार ल्याउने कार्यमा कमी आउने मेयर हरिबहादुर महतले बताएका छन्।
रोडलाई बचाउँछ। ओभरलोड ल्याएर रोड यसरी क्षति भएको छ, जसको कारणले गर्दाखेरि अब राज्यको पैसा पनि खर्च हुने, मान्छेले दुःख पाउने, दुर्घटनाका सम्भावनाहरू बढेर जाने, त्यो कारणले पनि हामीले यो चाहिँ तौल पुल चाहिँ सञ्चालन गरेका हौँ। अर्को कुरो के भनेदेखि ओभरलोड ल्याइदिएर अब व्यवसायी जसको छ ऊ मर्ने, बिचकोले बिचौलियाले खाइदिने, गाडीको धनीको चाहिँ मर्का पर्ने, गाडी छिटै चाहिँ बिग्रिने, यी यावत कारणले पनि यो चाहिँ रोड लगायतका व्यवसायहरू पनि राम्रो होस् र रोड चाहिँ क्षति नहोस् भन्ने कारणले यो पुल सञ्चालन गरेको हो।
सडक आवागमन व्यवस्थापन गरिरहेको ट्राफिक प्रहरीले यातायात निर्देशिका अनुसार बढी भार बोकेका सवारीलाई तत्काल बढी तौल सोही स्थानमा ओह्राल्न लगाई यातायात व्यवस्था कार्यालयमा कारबाहीका लागि पठाउनु पर्ने नियम रहे पनि करिब आधा दर्जन चेकपोस्ट पार गरेर हेटौँडा आएका सवारीलाई ती ट्राफिक चेकपोस्टले किन कारबाही बिना नै अगाडि बढ्न दिए भन्ने चासोको विषय बनेको छ। तौल पुल नहुँदा अनुमानको भरमा कारबाहीका लागि समस्या रहेको र हेटौँडा भएर जाने मालवाहक सवारीलाई नियमानुसार कारबाही गर्ने प्रतिबद्धता जिल्ला ट्राफिक प्रहरी प्रमुख वीरेन्द्र ठाकुरले बताएका छन्।
उपमहानगरपालिकाको उपमेयरको संयोजकमा कमिटी गठन भएको छ। त्यसमा हामीले सक्दो सहयोग गर्ने हो। बढी उहाँहरू वेट गर्ने, वेट गरेपछि जुन बढी छ, बढी वेट भएको छ, वेट भएलाई हामी कारवाही गर्ने हो। हाम्रो नियमअनुसार जुन छ यहाँ कारवाही गर्ने हो। त्योभन्दा बढी छ भने हामी यातायात पठाउँछौँ। अब हामी उहाँहरू सञ्चालन गर्नुभएछ, हामी त्यो हेर्ने हो, हामी पनि हेर्ने हो, किनकि अब त्यो प्रष्ट हुनु पर्यो, पारदर्शक पनि हुनु पर्यो, कति वेट भएको हो, कहीँबाट कमी कमजोरी नहोस् र कि यो सबैलाई थाहा होस् कि यो यति वेट भएको हो, बढी छ कि कम छ, सेम छ भने गाडीको क्षमता जति छ त्यति छ भने त्यसलाई केही नगर्ने, तर वेट बढी भएकोलाई हेरेर वेट बढी छ भने त्यसलाई कानुन कारवाही गर्ने। हामीले नियमले जुन दिएछ त्यो कारवाही गर्छौँ, माल झारेर नियमले अनुसार कारवाही गर्ने हो, तर बढी छ भने यातायातलाई हामी लेखेर पठाउँछौँ।
सोमबार साँझबाट सुरु गरिएको तौल पुलमा सवारी जाँच गराउँदा कुनै शुल्क नलिएको र यसको कार्यलाई पारदर्शिता हुने नारायणी यातायात व्यवसायी सङ्घका अध्यक्ष हिरालाल श्रेष्ठले बताएका छन्। आर्थिक हिनामिना हुने कुरालाई आफूहरूले सजगताका साथ लिएको उनको भनाइरहेको छ।
यो हामीले संरक्षणको हिसाबले तपाईँले देख्नु भएको छ, अहिले पनि अधिराजभरि तौलपुल सञ्चालन भएको छ। तर यो नारायणी यातायात व्यवसाय सङ्घमा जुन तौलपुल सञ्चालन भएको थियो त्यसले कति प्रत्यक्ष असर गरेको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा अनुभव गरेका छौँ। त्यसले गर्दा हेटौँडाको तौलपुलले धेरै प्रभाव पार्छ। खास गरी ओभरलोडका गाडीहरू, भारतीय गाडीहरू जुन ढङ्गबाट हिँड्छन् र ट्राफिकको जरिवाना मात्रै तिरेर जुन हिँडेको छ त्यो चाहिँ मात्रै हेटौँडाको तौलपुलले आजसम्म कन्ट्रोल गरेको थियो, इतिहासले त्यही भन्छ। र खास गरी यो तौलपुलले समग्र रूपमा हाम्रोभन्दा पनि होला के व्यवसायलाई फाइदा पनि भयो होला। तौलपुलले गर्दाखेरि म त बढी ओजन बोक्न नपाएको स्थितिमा, तर कुरो के भने समग्र रूपमा देशको राष्ट्रको जुन ढङ्गबाट बाटो बनेको छ त्यसको सम्पूर्ण रूपमा जीर्ण हुन्छ। अहिले पनि तपाईँको चुरेतिर हेर्नुहोस्, त्यो लोड लिएर आउँदाखेरि बाटो चाहिँ एकहोरो दबेको स्थिति छ भने गाडीको चाहिँ मतलब वेट अनुसारको एउटा अनुशासन पालना गर्यो भने त्यसले चाहिँ समग्र रूपमा फ्याक्ट्रीले जुन उत्पादन गर्छ त्यो उत्पादन अनुसार वेट यति बोक्नुपर्छ भने त्यो भयो भने समग्र रूपमा व्यवसायीलाई पनि फाइदा हुने भएर यो तौलपुलको सञ्चालनको महत्त्व फरक छ।
हेटौँडा उपमहानगरपालिकाकी उपमेयर मिना लामा संयोजक रहने गरी यातायात व्यवसायी कम्पनीका दुईजना, ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय सहितको सहभागितामा समिति समेत बनाइएको छ। समितिले आगामी दिनमा के कसरी तौल पुल व्यवस्थापन गर्ने भन्ने 15 दिनभित्र प्रतिवेदन पेश गरेर निर्णय गरिने संयोजक मिना लामाले बताएकी छिन्।
यो हेटौँडा उपमहानगरपालिकाको संयोजनमा नारायणी यातायात व्यवसाय सङ्घ, नारायणी यातायात व्यवसायी कम्पनीले चाहिँ यो 15 दिनको लागि संयुक्त रूपमा यो निःशुल्क रूपमा हामीले तौल सञ्चालन गर्ने मेरो संयोजकमा समिति बनेको छ। अब यो समिति बनिरहँदाखेरि यसलाई पहिलादेखि यहाँ सञ्चालन भएर आएको र यहाँ स्थानीय बासिन्दाहरूद्वारा चाहिँ विभिन्न समस्याहरू देखाएर विभिन्न चाहिँ पहिला समस्याहरूको कुराहरूले विवादहरू आइरहेको थियो र त्यो विवादहरूलाई कसरी आएको रहेछ र यहाँ चाहिँ राख्न उपयुक्त छ कि छैन यसलाई व्यवस्थित गर्ने र त्यसपछि यस सञ्चालनका लागि कार्यविधि बनाएर उपयुक्त ठाउँमा चाहिँ यसलाई यो तौल पुललाई सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। र यो प्रक्रिया चाहिँ हामीले 15 दिन पछाडि यसलाई चाहिँ निरन्तर दिनका लागि हामी टिम बसेर एउटा नीतिगत रूपमा हामी अगाडि बढ्नका लागि चाहिँ अहिले हामीले यो 15 दिन अल्पकालीन समयमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
सो स्थानमा 2056 सालमा तत्कालीन नारायणी यातायात व्यवसायी सङ्घले तौल पुल सञ्चालन गरेको थियो। तर नेपाल सरकारले सबै खालका सिन्डिकेट हटाउने सन्दर्भमा सङ्घले सञ्चालन गरेको तौल पुल पनि गत वैशाख 21 गतेबाट बन्द हुन पुगेको थियो। तौल पुल बन्द भएपछि मालवाहक सवारीले निर्बाध रूपमा बढी भार लिएर आउने गरेको जनाइएको छ। यसबाट आवश्यक अवस्थामा सवारी साधनको ब्रेक नलाग्ने, सडक पुल पुलेसा कमजोर हुने, सवारीको इन्जिन क्षमतामा असरहरू देखिने भए पनि बढी कमाई हुने प्रलोभनमा सवारीहरूले बढी भार बोकिरहेका छन्। देशको करिब 60% मालवाहक सवारी हेटौँडा भएर गुड्ने हुनाले हेटौँडामा रहेका यस्ता तौल पुलले राष्ट्रिय राजमार्ग जोगाउन भूमिका खेल्ने नारायणी यातायात व्यवसायी सङ्घका महासचिव सरोज खनालले बताएका छन्।
जब एउटा आन्दोलनको मुभमेन्टमा लागेको बेलामा यो अनाधिकृत हो कि भन्ने बुझाइको कारणले बन्द भयो भन्ने लाग्छ मलाई। त हामीले त्यो बेला पनि भन्यौँ, अहिले पनि भनिरहेका छौँ, यो बन्द हुँदा राज्यले नै बढी घाटा बेहोर्नुपर्ने, ओभरलोड आउँछ। अहिले त भारतीय गाडीहरू अनियन्त्रित ढङ्गले आइरहेका छन् ओभरलोड बोकेर। त्यसले गर्दा हाम्रो करोडौँ अरबौँ रुपियाँ लगानी गरेर बनाएका बाटाहरू बिग्रेका छन्, सवारी दुर्घटनाहरू बढेका छन्, अब त्यहाँ जनधनका क्षति भएका छन्। यी यावत कारणले यसको मुख्य पाटो राज्यलाई नै घाटा हो। दोस्रो, हामी व्यवसायीहरूले पनि मेरो गाडीले यति सामान लिएर गयो भन्ने कुरोको सुनिश्चितता हुनको निमित्त पनि हामी व्यवसायीहरूलाई पनि यो तौलपुल धर्मघाटा आवश्यकता हो भन्ने लाग्छ।
तौल पुल सञ्चालनमा ल्याइएपछि हेटौँडामा बढी तौल लिएर आएका करिब 150वटा सवारी रोकिएका छन्।
यो मालवाहक सवारीहरू चाहिँ यहाँ योभन्दा के अरे सबै गाडीहरूले चाहिँ ओभरटन के राज्यले सरकारले चाहिँ एउटा क्राइटेरिया तोकिदिया हुन्छ, 10 चक्केहरूलाई 16.5 टन, 12 चक्केलाई 21 टनसम्म बोक्न पाउने भनेर राज्यले तोकिएका कुराहरू छन्। तर अहिले आएर चाहिँ व्यवसायीहरूले चाहिँ बढी माल हालेर अब एउटै गाडीले भनौँ न 12 चक्केले 21 टन बोक्ने गाडीले 47 टनसम्म बोकेर आएछ। यसरी ओभरटनहरू लिएर आएको हुनाले यिनीहरूलाई चाहिँ अहिले कन्ट्रोल गर्नलाई रोकेर राखेको हो। अहिले यहाँ अब 150वटा जति गाडी छन्, सबैले ओभरटन बोकेर आएको हो। अब यसो गर्दाखेरि के त भन्दाखेरि अब बाटोघाटो अब यही यस्तो छ, यो बाटोघाटो पनि बिगार्ने होइन, अनि टन बढी बोकेर आउँदाखेरि दुर्घटना पनि बढी हुन्छ। अब 21 टन बोकेर हिँड्ने गाडीले 47 टन बोकेर हिँड्दाखेरि उसले लगाउँदाखेरि ब्रेकले काम गर्न सक्दैन, उकालोहरूमा गाडीले तान्न सक्दैन, जामहरू बढाउँछ, सडकहरू चाहिँ दबिन्छ। त्यसले गर्दाखेरि अब यो राज्यले गर्न पर्ने कुरा हामीहरूले चाहिँ नारायणी यातायात व्यवसायी सङ्घ, नारायणी कम्पनी, अब नगरपालिकाको नेतृत्वबाट चाहिँ अब चाहिँ यो बाटोघाटो नि बिग्रिने भयो, अनि व्यवसायीहरूलाई पनि धेरै नै मार पर्ने। अब चालकहरूले चाहिँ कतिपय साहुहरूलाई अहिले भन्नुपर्दाखेरि 60-40 होला, 40% साहुहरूलाई चाहिँ मेरो गाडीले ओभरटन बोक्या भन्ने कुरो थाहा हुन्छ, 60%लाई ओभरटन बोकेकै थाहा हुँदैन, ड्राइभरले चाहिँ बढी चाहिँ पैसा लिइदिएर हुन्छ।
सिमेन्ट, छड, इँटा जस्ता सामग्री लिएर आएका त्यस्ता सवारीलाई कारबाहीका लागि यातायात व्यवस्था कार्यालय पठाइने ट्राफिक प्रहरीले बताएको छ। रोकिएका ती सवारीले 21 टन क्षमता भए पनि 47 टनसम्मको भार लिएर आएको बताइएको छ। पहुँचको आधारमा एउटै सवारीले बढी भार बोक्दा अन्य मालवाहक सवारीले काम नपाउने हुनाले यस्ता कार्य बन्द गर्नुपर्ने आवाज उठिरहेको थियो। तौल पुल सञ्चालनमा आएपछि त्यस्तो अवस्थामा कमी आउने विश्वास गरिए पनि सञ्चालनमा आएको तौल पुलबाट तौलमा पारदर्शिता, समान नियम र व्यावसायिक अनुशासन चाहिँ सरोकारवाला निकायका लागि भने चुनौतीको विषय बनेको छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिगदेल एवं मकवानपुर स्थित टिभी जर्नलिस्ट देवराज पन्तलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।